नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ, आजको भ्लग चाहिँ मैले बिहानको 6 बजीबाट स्टार्ट गरेको छु है। यहाँनिर मैले नानीहरूलाई खाजा बनाउनुको लागि तपाईको आँटा, बेसन र 3वटा प्याज एड गरेको छु है। हरियो खोर्सानी लाएर चाहिँ यसरी नानीहरूलाई खाजा बनाइदिँदैछु है। यो चाहिँ नि यो ठन्डा महिनाको टाइममा जाडोमा धेरै मिठो हुन्छ साथीहरू है। मैले बनाएर यहाँ छोरालाई पनि खुवाउँदैछु, तातो तातो दिँदैछु है साथीहरू, बनाउँदै खुवाउँदै गर्दैछु है। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर बनाइसकेको छु। त्यसपछि चाहिँ साथीहरू नानीहरूलाई खानु दिएर खाजा खानु दिइसकेपछि चाहिँ मैले छोरालाई लिएर यहाँनिर पढाउनु थालेँ है। अहिले चाहिँ छोराको रिजल्टहरू भएर, छोरा र छोरीको रिजल्ट भएर चाहिँ एडमिसन सुरु भएको छैन साथीहरू है। एडमिसन सुरु भएपछि फेरि एडमिसन गर्नुपर्छ है। त्यस कारणले गर्दा लेख्नु पढ्नु बिर्सिहाल्छ नि त, मतलब 2 दिन 3 दिन पढाएन भने सबै कुरो बिर्सिन्छ भनेर चाहिँ म चाहिँ रेगुलर यहाँ बसाइरहेको छु बिहान बेलुका एकछिन एकछिन है साथीहरू, धेरै बेर चाहिँ होइन, एकछिन एकछिन यसो लेख्नु दिँदै गर्छु। यहाँ चाहिँ मैले के भन्छ टेबल दिएको छु छोरालाई है, टूको टेबल लेख्नु दिएको छु है। त्यसपछि चाहिँ साथीहरू मैले सबै कुरो बिहानको छोराछोरीलाई खाजासाजा खुवाइसकेपछि है, आफूले पनि खाइसकेपछि, नुहाइधुवाइ गरिसकेपछि सधैँ हुने सधैँ गर्ने घरको काम जति सबै सकेर चाहिँ म किचनमा आएँ है। किचनमा आइसकेपछि चाहिँ अब म यहाँ बैगुनको चप बनाउनुको लागि चाहिँ मैले के अरे गोलो गोलो साइजमा बैगुनलाई यसरी काटेको छु साथीहरू है। यहाँ चाहिँ बैगुन काटिसकेपछि चाहिँ मैले हर्दी र नुन लाएर मुसेर छोपेर एकछिनको लागि चाहिँ म राखिदिन्छु है। धेरै दिन भएको थियो बैगुनको चप नखाएको, किनभने अहिले सिजन पनि छ नि त बैगुनको। त्यस कारणले गर्दा है म त मलाई मात्रै मन लागेको होला भनेर चाहिँ छोराछोरीलाई पनि सोद्धाखेरि चाहिँ छोराछोरीले पनि खानु मन लागेको छ भनेर भनेपछि चाहिँ त्यसो भए तिनैजनालाई मन लागेकोले गर्दा आज चाहिँ हामी 12 बजीको खानामा बैगुनको चप चाहिँ म यहाँ बनाउनुको लागि रेडी गरेँ है। योभन्दा अगाडि नै मैले चाहिँ खाना चाहिँ बनाइसकेको छु। खाना भन्नाले भात पाकिसकेको छ, दाल पाकिसकेको छ र यो चप बनाउँदैछु है। चप बनाउनुको लागि साथीहरू देख्न सक्नुहुन्छ यहाँ मैले बेसन लिएँ र बेसनमा अलिकति नुन हालेर अलिकति हर्दी हालेर चाहिँ यहाँ मजाले मुस्दैछु है। यो बेसन चाहिँ मजाले मुसेन भने चाहिँ साथीहरू गोटो पर्छ, त्यस कारणले गर्दा मजाले यसरी मुस्नुपर्ने हुन्छ है। र बाक्लो घोल बनाउनु पर्छ साथीहरू, पातलो घोल बनाउनु भएको छ भने बैगुनको चपमा चाहिँ राम्रो हुँदैन। त्यस कारणले गर्दा यी यस्तो घोल बनाउनु पर्छ। यी मैले बनाएर रेडी पारेको छु र म अब बैगुनको चप बनाउँछु है। र आफ्नो लागि चाहिँ मैले यहाँ 4-5 वटा हरियो खोर्सानी पनि यसरी नुन खोर्सानीमा, नुन खोर्सानी भनेको छु, नुन र हर्दीमा मोलेर राखेको छु। यो पनि म खोर्सानीको पनि चप बनाउँछु, त्यो चाहिँ आफ्नो लागि हुन्छ है साथीहरू। ल त हेर्दै गर्नुहोला। ल त साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो बैगुनको चप पनि बनियो र खोर्सानीको चप पनि बनियो साथीहरू। अब चाहिँ हामी 12 बजीको खाना खाने, धेरै भोक पनि लागिसकेको छ है। अहिले चाहिँ तपाईँको 2-2:30 बजिसकेको छ है, धन्दापात गर्दा ओर्दा। तर सबै कुरो मैले चाहिँ भिडियोमा देखाउन सकिनँ। आजको दिन चाहिँ हजुरहरूलाई काम है त्यस्तै हो, सधैँभरि एकैनासको भिडियो है, एकैनास काम गरेको देखाउँदा पनि हजुरहरूलाई राम्रो नलाग्नु सक्ला भनेर चाहिँ मैले आज यस्तो तरिकाले बनाएको छु भिडियो।
कति ढिलो ढिलो बोलेको हुँदैन।
हजुरहरूको लागि यति मेहनत।
यो सर्ट।
गरिरहेको छु साथीहरू है। साथ सपोर्ट दिइरहनु भएको छ, अझै दिनुहोला है। आफ्नो आफन्तमा मेरो भिडियोलाई सेयर गरेर एकदम सब्सक्राइब गरी मेरो साथमा रहनुहोला साथीहरू। र आज चाहिँ मैले नि साथीहरू तरकारी चाहिँ बनाइनँ है। यहाँ देख्न सक्नुहुन्छ दाल हो र चप र खोर्सानीको उयो आजको मेरो खाना है, छोराछोरीको मेरो साथीहरू।
अब यस्तो गरेर देख। गरिस्?
गरिरहेछु।
हजुरहरूको लागि सर्ट्स भिडियो बनाएको साथीहरू हो। यो साडी लगाएको थिएँ, यी एउटा फोटो खिच्दा
ठिक छ।
यो साडी लगाएको थिएँ साथीहरू हो। यो साडी लगाएर चाहिँ नि डान्स गरेको थिएँ हजुरहरूको लागि है। हजुरहरूले के अरे हेर्नुहुन्छ नि त मेरो सर्ट्सहरू, त्यस कारणले गर्दा लुगा खोलेको थिइनँ साथीहरू।
भाग तँ।
अब लुगा खोल्छु, चिया बनाउँछु, चिया पिउँछु। आजको भ्लग मेरो के कस्तो लाग्यो हजुरहरूलाई मन पऱ्यो भने पनि अवश्य पनि लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला साथीहरू। त्यति भन्दै आज चाहिँ यो भ्लगबाट बिदा लिएँ है। तपाईँको अहिले 5:30 बज्यो, 5:30 बज्यो, 5:30 बजी एन्ड गर्दैछु। ल त साथीहरू, अब नेक्स्ट भ्लगमा फेरि भेट्छु।
अन्त
मेरो बाबु उता जाऊ एकछिन, फेरि भेट्छु। त्यतिन्जेलको लागि सबैजनालाई नमस्कार, शुभरात्रि भन्दिनँ, शुभरात्रि भन्ने टाइमै भएको छैन हो।
म पनि नमस्कार।
नमस्कार, नेक्स्ट भ्लगमा भेट्छु।
नमस्कार।
Bye bye.
म पनि नेक्स्ट भ्लगमा भेट्छु।